दर्शकवृन्द, यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ यो कुनै आधुनिक सहरको दृश्य होइन, यो त ऐतिहासिक बस्ती टिस्टुङ पालुङको दृश्य हो। गत असोज 10 गतेदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण चितलाङ, टिस्टुङ र पालुङमा सम्भवतः इतिहासमै पहिलो पटक यो दृश्य देखिएको हो। सुन्दर र शान्त यो लघु उपत्यकामा केही दिन यता 24 घण्टा लाइन लागेर सवारी साधन गुड्न थालेका छन्। अन्य समयमा 100को हाराहारीमा सवारी साधन गुड्ने यो सडकमा अचेल करिब 3000को सङ्ख्यामा सवारी साधन चल्ने गरेको बताउनुहुन्छ नेकपा एमाले थाहानगरका अध्यक्ष सुरेन्द्रमान प्रधान।
3 दिनदेखि नै। हिजो स्थानीय प्रहरीले पनि यो रेकर्ड गर्न सक्ने अवस्था रहेन। यहाँको चेक पोइन्टले लगभग अनुमानमा रोड क्रस गर्न सक्ने अवस्था थिएन। झन्डै अनुमानले हामीले 3000 बढी गाडीहरू, साना ठुला गाडीहरू गुडेको यहाँ अनुमान गऱ्यौँ। लगभग बेलुकीदेखि राति अबेरसम्म जाम नै भयो हिजो। करिब करिब 6-7 घन्टा चाहिँ नियमित बाटो अवरुद्ध भयो।
ए हजुर।
यहाँ यो डिभिजन सडक कार्यालयका चाहिँ प्रमुखज्यूसँग बिहानै मैले फोन गरेको थिएँ, यो अलिकति पहिरो हटाउने काम पनि गर्नु पर्यो भन्ने गरी मैले कुराकानी गरेको थिएँ। उहाँहरूले रातिको समयमा त्यो सर्भिस दिने भन्ने कुराकानी पनि भएको छ।
हजुर।
अब यो बाटोको चाप चाहिँ असाध्यै ठेक्न नसक्ने खालको चाप चाहिँ बढेको छ।
अब अरू बेलामा सुनसान हुने यो सडकहरू होइन, अहिले त्यसो बढ्दाखेरि त्यो ठाउँमा चाहिँ के कस्तो खालको प्रभाव चाहिँ के परेको छ?
प्रभाव भनेको हामीलाई चाहिँ यो दुर्घटनाको डर हो। यो चाहिँ यहाँको स्थानीयलाई खास गरी, किनभने अब बाटो असाध्यै सुनसान हुने बाटो हो यो। यसमा स्थानीय यहाँको यात्रु बोक्ने यो बाटो हुँदै नियमित चल्ने गाडीहरू बाहेक, साना साना मालवाहक गाडी बाहेक यो बाटोमा अन्य सवारी साधन गुड्ने गरेको थिएन। अब अहिले चाहिँ यहाँ दुर्घटना, किनभने यो त पूर्वदेखिका आएका गाडीहरूलाई त ड्राइभरलाई चालकलाई पनि बाटो नयाँ भयो, त्यसो भएको हुँदाखेरि दुर्घटना बढ्ने हो कि भन्ने खालको चाहिँ डर आतङ्क चाहिँ त्यो छ। अन्य प्रभाव त होटलहरूमा चाहिँ खाना सर्भिस गर्न सकिरहेको अवस्था छैन। राति अबेरसम्म यहाँका चाहिँ सबै व्यवसायहरूले आफ्नो व्यवसाय खोलेर चाउचाउ बिस्कुट जे जे चाहिँ सकिन्छ त्यो सर्भिस हामीले चाहिँ हेर्दाखेरि सर्भिस ओरिएन्टेड रूपमा हेरेका छौँ। त्यो दिएको अवस्थाहरू छँदैछ।
सवारी साधनको चाप बढेसँगै स्थानीयलाई बाटो काट्न समेत असहज भएको छ। यस्तै वायु र ध्वनि प्रदूषणले सकस भएको बताउनुहुन्छ थाहानगरका नेकपा माओवादी केन्द्रका अध्यक्ष विनोद लामा।
लगातारको बाढी र वर्षापछि अन्यत्र सडक बन्द भएपछि त्रिभुवन राजपथ खास गरी चितलाङ बाटो हुँदै हेटौँडासम्म जाने बाटोमा यातायातको साधन अत्यधिक चाप भएको हुनाले यो बाटोमा पहिलेको तुलनामा धेरै गुणा भनौँ न, यसलाई त्यसो भन्न सकिन्छ। त्यसको कारणले यहाँ सडकमा धुलो उड्ने, धुवाँ उड्ने र ढिला हुने, जाम पर्ने, ध्वनि प्रदूषण हुने भएको छ। अब स्कुल जाने बच्चा विद्यार्थीहरूलाई पनि अलिक समस्या देखिन्छ।
हजुर।
बाटोमा चाप बढ्दाखेरि अब गाईबस्तुहरू पनि चलिरहेको हुन्छ, त्यसले गर्दा धेरै कुरालाई नकारात्मक नै पारेको देख्छु समस्या चाहिँ। यो चाहिँ हामीले जगेडा सडकको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई। अन्यत्र जताततै सडक बन्द हुँदाखेरि यो त्रिभुवन राजपथ बन्द हुँदैन, किनभने पुरानो बाटो हुनाले यसको चाहिँ अब यहाँ पहिरो त्यस्तो पहिरो आउने, सडकै लाने समस्या छैन। पछिल्लो चरणमा चाहिँ सडक मर्मत अलिअलि भएको देख्छु। योभन्दा अलि अगाडि चाहिँ व्यवस्थित गरिएको सडक हो यो, मर्मत नहुने भत्किने सडक पिचहरू उप्किएका थिए, तर अहिले त्रिभुवन राजपथको शिवभन्ज्याङ भैँसे खण्डमा पिचहरू गरिएको छ र यसलाई निरन्तर रूपमा मर्मत गरिराख्नुपर्ने सडक हो र यसलाई त्यही ढङ्गले राख्नुपर्छ भन्ने चाहिँ हो।
विभिन्न ठाउँमा गएको पहिरोका कारण कान्ति राजपथ र फाखेल सिस्नेरी सडक खण्ड अवरुद्ध भएपछि चन्द्रागिरी सडकमा सवारी चाप बढेको हो। सवारी चाप बढेपछि चितलाङका स्थानीय युवाहरू ट्राफिक व्यवस्थापनमा खटिएका छन्। बाक्लो मात्रामा सवारी साधन गुड्न थालेपछि आफूहरू व्यवस्थापनमा खटिएको स्थानीय विजय बलामीले बताउनुभयो।
अहिले यता बाटोमा के अरे गाडीहरूको चाहिँ चाप धेरै छ होइन, ट्राफिक जाम हुने अवस्था त धेरै नै ट्राफिक जाम भइरहेको छ।
हजुर।
हामी यहीँ माथि डाँडामै छौँ। हेटौँडा वीरगन्ज जाने सबै टाटा सुमोहरू, इन्डियन गाडीहरूदेखि चाहिँ बसहरू, बाइकहरू होइन, सबै प्रकारको अब मिनी टाटाहरू सबै चलिरहेको छ, सानो ट्रकहरू सबै नै गाडीहरू चलिरहेको छ।
हजुर, हजुर।
तर हाम्रो यहाँ चाहिँ स्थानीय साथीभाइहरू हुनुहुन्छ, निर्माण व्यवसाय साथीभाइहरू, हाम्रो राजन भाइ होइन, रामसिंह भाइहरू सबैजना यहाँ राजेन्द्र बस्नेत लगायत सबै स्थानीयहरू चाहिँ खटिराख्नु भएको छ यहाँ होइन।
हजुर।
हामी चाहिँ स्वयं चाहिँ ट्राफिकको रूपमा, ट्राफिक जसरी नै स्वयंसेवक भोलन्टियरको रूपमा यहाँ चाहिँ काम गरिरहेको छौँ यहाँ माथि।
काठमाडौँबाट तराई जाने सवारी साधनहरू अहिले चन्द्रागिरी, चितलाङ, टिस्टुङ, पालुङ हुँदै हेटौँडा निस्किने गरेका छन्।
बुधबारदेखि साना ठुला सवारीहरू बाक्लो रूपमा चल्न थालेपछि सडक अस्तव्यस्त बन्न थालेको स्थानीय काजी बस्नेतले बताउनुभयो। उहाँले चन्द्रागिरी सडकमा यात्रा गर्दाको अनुभव हामीलाई यसरी सुनाउनुभयो।
अहिले धेरै नै फरक छ, किनभने अस्ति 2 दिन अगाडिसम्म खालि हेटौँडा वीरगन्जको सुमोहरू मात्रै चलिरहेको थियो।
हजुर।
अनि हाम्रो थाहाको त छुट्टै भइहाल्यो, सुमो मात्रै चलिरहेको थियो। अहिले हिजोदेखि चाहिँ कस्तो भने नारायणघाट, चितवन अनि यो पूर्व जाने, पूर्व साइड हेटौँडा हुँदै पूर्वतिर जाने हाइसहरू, इबी हाइसहरू बढी चल्न थालेको रहेछ।
हजुर।
हिजो म बेलुका त्यस्तै राति 9 बजे गएको थिएँ म, अनि म जाँदा पनि त्यो उकालोमा धेरै नै जाम थियो, अनि फर्किँदा पनि त्यति नै धेरै नै आइरहेको थियो गाडीहरू। इबी प्रायः चाहिँ इबी गाडी पूर्व जाने इबी, चितवनको अनि नारायणघाटको धेरै नै आइरहेको थियो। अहिले अब दिउँसोको त कुरै नगरौँ, अहिले त अति नै छ त्यो। त्यो गाडीलाई समस्या खासै त्यो बाटोमा अरू बाटो हेरिकन त्यस्तो जोखिम त्यस्तो समस्या छैन। मात्रै एक ठाउँमा त्यो जुन हाम्रो नयाँ ट्र्याक भन्ने त्यो जुन कटिङ गरे नि टर्निङमा हो, त्यहाँनिर चाहिँ त्यो ठेकदारले कटिङ गर्दा गर्दै छोडेको भएर त्यहाँनिर अति नै बाटो बिग्रियो।
हजुर।
अनि एक त टर्निङ भयो, एक त उकालो भयो, अनि एक त वान वे बाटो छ।
हजुर।
अनि त्यो वान वेमा माथिबाट नि त्यत्तिकै आएर नि तलबाट नि त्यत्तिकै गएर नि कसैले कसैको कुरा पनि नसुन्ने, त्यहाँ आफ्नै तालमा हुर्किया छ, गएको छ। अब तलबाट गएको गाडी अलिकति प्रेसर अलिकति प्रेसमै नगइकन, अलिकति भन्नाले पावरमै नगइकन उक्लिँदैन उकालोमा।
हजुर।
अनि उता माथिबाट आएको गाडीले मान्दैन, ऊ पनि तलतिर झरिरहेको हुन्छ। हो, समस्या चाहिँ खालि यो बाटोमा, अन्त कहीँ छैन, त्यही नयाँ ट्र्याकको टर्निङमा मात्रै हो।
हजुर।
त्यहाँ चाहिँ अति नै अस्तव्यस्त छ। अब गाडी लोड बोकेर नि गएको छ, कुनै मान्छेको लोड पनि बोकेको छ, सामानको लोड पनि बोकेको छ। एक त गाडीले तान्दैन उकालोमा, अर्को फेरि वान वे बाटो माथिबाट त्यत्तिकै आइरहेको छ। अहिलेको मेन समस्या भनेको चाहिँ त्यो हो। अनि त्यहाँ चाहिँ के समस्या छ भने अब हुन त हिजो हाम्रो विजय भाइले पनि धेरै नै पहल गरेर हिजो पनि हाम्रो चितलाङतिरबाटै प्रहरी र ट्राफिक प्रहरी पनि आएको थियो अरे, मलाई त्यहीँको ट्राफिकले भन्नुभएको थियो हिजो।
हजुर।
अनि त्यहाँ चाहिँ मेन समस्या चाहिँ ट्राफिककै छ। ट्राफिक बस्ने हो भने माथि र तल दुई दुईजना ट्राफिक बस्ने, पालै पालो गर्ने हो भने त्यो बाटोमा कुनै समस्या पनि हुँदैन, कुनै त्यस्तो जोखिम दुर्घटनाको ऊ पनि हुँदैन। त्यहाँ मेन समस्या चाहिँ त्यहाँ कसैले कसैलाई नटेर्ने, आफ्नै तालमा उकालो लागेको छ, आफ्नै तालमा ओह्रालो झरेको छ, गर्दाखेरि त धेरै नै समस्या छ त्यहाँ अहिले। अन्त त्यो बाहेक अन्त ठाउँमा चाहिँ बाटो अब पुरै फराकिलो छ, अब उकालो त अलिअलि उकालो छँदैछ, तैपनि त्यस्तो खाल्डाखुल्डी छैन, सहजै जान्छ। अब इबी गाडीले फुल लोड लगेर मजाले उकालो तानिरहेछ भनेपछि बाटोमा त्यस्तो समस्या त छैन।
हजुर।
त्यही मात्रै समस्या चाहिँ अब ट्राफिक प्रहरीकै छ त्यहाँ, किनभने यत्रो पूर्व जाने गाडीहरू समेत त्यताबाट पठाइसकेपछि त सरकारले एउटा ट्राफिकको त राम्रो व्यवस्था त गर्नुपर्छ नि, होइन?
हजुर।
त्यो छैन त्यहाँ। हिजोदेखि चाहिँ अब त्यही विजय भाइले पहल गरेको भएर अलिकति भए नि सहज भयो अरे भन्ने सुने मैले। देख्न चाहिँ अब म त राति गएको भएर देखिनँ, अब आज चाहिँ के छ मैले त बुझ्नै पाएन।
हजुर।
अनि त्यहाँ चाहिँ त्यहाँको मेन अहिलेको समस्या भनेको चाहिँ ट्राफिक प्रहरीकै समस्या, त्यही एक ठाउँको मात्रै, त्यही 50 मिटर जति होला उकालो। अनि त्यहाँ चाहिँ अब जस्तै हाम्रो यो नागढुङ्गामा पालै पालो पास गराउँछ नि गाडी, हो त्यहाँ त्यही कुराको आवश्यक छ क्या त्यहाँ।
हजुर।
त्यो भयो सुमो चलाउने ड्राइभरलाई त तपाईँलाई थाहा छ, सुमो कस्तो कस्तो बाटोमा कसरी चलाएर हिँड्छन्, त्यो सुमोलाई कुनै समस्या छैन, होइन?
ए अब त हजुर।
अनि मैले हिजो देखेअनुसार चाहिँ इबीलाई पनि कुनै समस्या छैन, खालि मात्रै समस्या त्यहाँनिर वान वे भयो।
हजुर।
वान वे भएकोले अलिकति अप्ठ्यारो गाह्रो रहेछ। अब भने टाइममा पिकअप लिँदैन गाडीले उकालोमा रोकिसकेपछि, अनि त्यही गाडी ब्याक हट्ने सम्भावना मात्रै हो त्यहाँ। अनिखेर समस्या चाहिँ त्यही हो, न त गाडीले पिकअप नपुग्ने, नतान्ने, लोड बढी हुने भन्ने समस्या कहीँ पनि छैन त्यहाँ। गाडी चाहिँ त्यहाँ प्रायः हाम्रो यो केरुङबाट सामान लिएर आउँछ नि त्यो डिब्बा, हो त्यो डिब्बा गाडी बढी चल्छ त्यहाँ।
हजुर।
त्यो डिब्बा गाडी चाहिँ हाम्रो उतै थाहा नगरपालिकाको बढी व्यवसायी भएको भएर यो बाटो चाहिँ अलिक बढी डिब्बा हिँड्छ। अनि हेटौँडा काठमाडौँ गर्ने चाहिँ उनीहरू रेगुलर यही बाटो हो, ठुलो गाडी। अरू त त्योभन्दा सानो सानो त सधैँ चलिरहेको हो तरकारी गाडी त, सबभन्दा ठुलो चाहिँ त्यही डिब्बा गाडी। मेरो सुझाव चाहिँ के भने त्यहाँनिर चाहिँ त्यो जुन अहिलेको समस्या भएको त्यो टर्निङमा चाहिँ माथितिरबाट आएको गाडीहरूले चाहिँ अलिकति अनुशासित भएर तलबाट उकालो लाने गाडीलाई पहिलो प्राथमिकता दिएर उकालो चढ्न दिनुपर्छ। अब त्यो अनुशासन छैन त्यहाँ कसैमा, सबैले हतार छ। अब बाइकहरूलाई त हतारको कुरै नगरौँ, हतार हुने भइहाल्यो। बाइकहरू पनि अलि अनुशासित भएर माथि माथि उकालोतर्फ गइरहेको अब लोड गाडीहरूलाई चाहिँ ठाउँ छोडेर पहिला उक्लिन दिने, त्यसपछि आफू ओर्लिने, त्यस्तो गऱ्यो भने चाहिँ त्यहाँ कुनै समस्या हुँदैन।
केन्द्रीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौँडालाई जोड्ने सबैभन्दा छोटो यो मार्गको ट्र्याक खुलेको 68 वर्ष बित्दा पनि कालोपत्रे हुन सकेको छैन। राणाकालमा कुलेखानी भीमफेदी हुँदै यही बाटो भएर काठमाडौँमा गाडी बोकेर ल्याइन्थ्यो। उता कुलेखानी परियोजनाका लागि विक्रम सम्वत 2032 सालमा ट्र्याक खुलेको कुन्छार कुलेखानी सडक अझै कालोपत्रे हुन सकेको छैन। आपतका बेला यति धेरै महत्त्वपूर्ण भूमिका खेल्ने यी सडकहरू स्तरीकरणका लागि अब चाहिँ ध्यान दिने कि?